राजीनामा दिन बाहेक गृहमन्त्रीको संसदको रोस्टरमा उभिने ठाउँ नरहेको र आफूहरूले सत्तालाई नहेरेको एमाले अध्यक्ष केपी शर्मा ओलीको जिकिर। सुन तस्करी प्रकरणमा आफूलाई लालछना लगाइएको र अलिकति पनि प्रमाणित भए आफू पदमा नबस्ने अर्थमन्त्री महतको दावी। जोगियो सुदन किराँतीको मन्त्री पद, जनमतबाट शाह मन्त्री बन्दै। हरेक महिना रिपोर्ट कार्ड पेश गर्न मातहतका निकायलाई मन्त्री शर्माको निर्देशन। दलको बैठकमा सुनिल शर्माको प्रष्टीकरण, गृहमन्त्रीको राजीनामाबाट ब्याक नहुने, आफूलाई सहयोग गर्नेलाई भेट्ने क्रममा बालकोट गएको दावी। कांग्रेस बैठकमा प्रस्ताव छानबिन समिति बनाउन तयार नभए प्रचण्डमाथिको समर्थन फिर्ता लिनुपर्ने। बंगलादेशीलाई काठमाडौँमा बन्धक बनाई फिरौती असुल्ने गृही पक्राउ। शिक्षा ऐनका लागि दबाब दिँदै 8 विद्यार्थी संगठनले गरे आन्दोलनको घोषणा। बबई नदीमा आएको बाढीमा बगेर 3 जना बेपत्ता। रम्भापुरमा 24 घण्टामा 226 मिलिमिटर पानी पर्यो। नक्कली भनेर पक्राउ परेका डाक्टर सक्कली भएको भेटियो। सुन प्रकरणमा छानबिन समिति बनाउनु पर्ने शेखर कोइरालाको भनाई। बर्खामा पानीपुरी र चटपटे बिक्रीमा रोक लगाउन काठमाडौँ महानगरको प्रस्ताव। 55 लाख बक्यौता तिरेसँगै सिमरिक एयरको उडान प्रतिबन्ध फुकुवा। दियापुलले गरिन् अफ्रिकाको अग्लो हिमाल कालीमन्जारोको सफल आरोहण। 5 जिल्लामा धेरै भारी वर्षा, कर्णाली र बबईमा जलसतह सतर्कता तहमाथि। चलचित्र घरजाइमा दयाङ र मेरुणाको जोडी। क्यानका कार्यवाहक सचिव पाठकमाथि दुर्व्यवहार भएको भन्दै मकवानपुर प्रहरीमा उजुरी। कांग्रेसको प्रष्टीकरण, यो सरकार ढल्ने र अर्को बनाउने बारेमा छलफल गरेका हैनौ। दलको बैठकबाट निस्कँदै सुनिल शर्माले भने, देउबा पनि जिन्दाबाद, घरमै गएर खुट्टा ढोग्नेछु। सोमबार संसदमा बोल्न नदिए विद्रोह गर्ने दावी। भन्सारका कर्मचारीहरूलाई एक अर्कालाई विश्वास गर्न तर चेक पनि गर्न अर्थमन्त्रीको निर्देशन। उत्तरी गोर्खाको झोङ्गाउँका 10 घर पहिरोको उच्च जोखिममा। मन्त्रीबाट फिर्ता गर्न लागेपछि सुदन किराँतीको जवाफ, अध्यक्ष कमरेडको बाध्यता छ, सहयोग गर्न तयार छु। कर्णाली नदी बस्तीमा पस्ने जोखिम, उच्च सतर्कता अपनाउन आग्रह। लमजुङको खुदी बजार र सिन्धुलीको कुसुमटारमा धेरै भारी वर्षा, सतर्कता अपनाउन आग्रह। ललिता निवास प्रकरणका कारण माधव नेपाल युरोप भ्रमण छोट्याएर सोमबार स्वदेश फर्कँदै। तालाबन्दी गर्न पुगेका 45 जना निर्माण व्यवसायी पक्राउ। बेनी जमसम करला सडक खण्ड आइतबारबाट 5 दिनका लागि पूर्ण रूपमा बन्द। मुगलिन पोखरा सडक विस्तारका लागि दमौलीमा घरहरू भत्काइँदै। अब पार्टी संगठनमा उथलपुथल हुने नेता जनार्दन शर्माको भनाई। विद्यालय व्यवस्थापन समिति विघटनको निर्णय प्रमाणीकरण। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल साउन महिनाको 29 गते सोमबार। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गृहमन्त्री राजीनामा दिन बाहेक संसदको रोस्टममा जानु अनौठो भएको बताउनु भएको छ। सुन तस्करी प्रकरण र सदन अवरोधको विषयलाई लिएर पार्टी कार्यालय च्यासरमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै विमानस्थलबाट जे आयो सबै सुन हुने गरेको बताउनु भएको छ। उहाँले भन्नुभयो, एउटा मात्रै माध्यमबाट क्विन्टलका क्विन्टल सुन ल्याएको छ, यस्तो कम्पनी कसरी आएको छ? त्यसलाई मान्छेहरूलाई नागरिकता कसले दियो? त्यो सिफारिसको प्रतिवेदन कहाँ छ? त्यो गायब छ। उहाँले सत्ता पक्षले नै संसद अवरोध गरेकोले आफूहरूलाई बोल्न नदिएको पनि बताउनुभयो। उहाँले भन्नुभयो, संसद अवरोध गर्न हुँदैन, अवरोध गर्ने परिस्थिति ल्याउन हुँदैन। संसद देश र जनताका लागि काम गर्ने थलो हो। जनता र देशका लागि काम गर्नका लागि निर्बाध रूपमा काम गर्न पाउनुपर्छ। संसद देश र जनताका पक्षमा आवाज उठाउने, सरकारमा भए रक्षा गर्ने, नभए रक्षाका निमित्त दबाब दिन थलो हो। संसद निदाएर सुतेर बस्ने ठाउँ होइन। संसद चलोस् न त, संसद चलाउनुपर्छ, तर अरू बोल्न हुँदैन भन्ने होइन, उहाँको भनाइ छ। उहाँले एमालेलाई सरकारको कुनै पनि रुचि नभएको उल्लेख गर्दै देशको मात्रै रुचि भएको बताउनु भएको छ। देशको अर्थतन्त्र सरकारकै कारणले ध्वस्त भएको उहाँको आरोप छ। नेपाली कांग्रेसका प्रवक्ता एवं अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सुन तस्करीमा आफ्नो संलग्नता रहेको अलिकति मात्रै पुष्टि भए आफू तत्कालै पदबाट राजीनामा दिन तयार रहेको बताउनु भएको छ। उहाँले आफूमाथि व्यक्तिगत प्रहार गर्ने गरी लालछना लगाउने काम भएको बताउनु भएको छ। नयाँ बानेश्वर स्थित लोसे हलमा जारी पार्टीको संसदीय दलको बैठकमा बोल्दै अर्थमन्त्री महतले पार्टी सांसद र सडकबाट आफूमाथि अनावश्यक प्रश्न उठाएर लालछना लगाउने काम भएको बताउनु भएको छ। उहाँले राजस्व प्रशासनमा आफूले सकेसम्म कुनै पनि कमी कमजोरी नहुने गरी व्यवस्थापन गरिरहेको बताउनुभयो। म केटाकेटीदेखि नै एउटा संस्कारमा हुर्केर आएको मान्छे हुँ। म माथि व्यर्थको लालछना लगाउने काम भएको छ। यो म माथि पनि भएको व्यक्तिगत प्रहार हो। म माथि अनावश्यक शङ्का गर्ने र त्यही विषयलाई लिएर प्रचार गर्ने काम भयो। महतले भन्नुभयो, तपाईहरू नै भन्नुहोस्, अलिकति पनि तपाईहरूलाई लाग्छ कि यो पदमा बसेर मैले गल्ती गरेँ भन्ने हो भने प्रमाणित गरिदिनुहोस्। म अहिलेदेखि नै यो नै ठाउँमा बस्दिनँ। उहाँले पार्टीभित्र हरेकलाई अनुशासनको दायरामा हुने गरी काम गर्न र कसैलाई पनि आफू मन नपरेको कारणले आफूमाथि व्यक्तिगत लालछना लगाउने र होच्याउने गरी काम नगर्न आग्रह गर्नुभयो। नेकपा माओवादी केन्द्रले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमरलाल मोदीलाई सरकारबाट फिर्ता बोलाउने निर्णय गरेको छ। आइतबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकले मोदीलाई फिर्ता बोलाउने निर्णय गरेको एक पदाधिकारीले जानकारी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनमत पार्टीलाई सरकारमा ल्याउन माओवादीको एक मन्त्रीलाई फिर्ता बोलाउन चाहेका थिए। त्यसका लागि आइतबार नै मन्त्री र पदाधिकारीको बैठक बोलाइएको थियो। नेकपा माओवादी केन्द्रले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीलाई फिर्ता बोलाउने निर्णय गरेको छ। उनको ठाउँमा जनमत पार्टीबाट अनिता कुमार शाहलाई मन्त्री बनाउने देखिएको छ। माओवादी केन्द्रले आफ्नो कोटाको मन्त्री पदमा जनमतलाई दिन लगाएको हो। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा बैठक बसेको थियो। पदाधिकारीको बैठकले मोदीलाई बोलाएर त्यो ठाउँमा जनमतबाट शाहलाई मन्त्री बनाउने निर्णय गरेको हो। ती पदाधिकारीका अनुसार अर्का मन्त्री सुदन किराँतीलाई समेत बोलाउने चर्चा भए पनि तत्काललाई कुनै निर्णय भएको छैन। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सुशासन कायम गर्न र सेवा प्रवाहका लागि गुणस्तरीय बनाउन अब कुरा नभइकन काम गर्नुपर्ने बेला आएको बताउनु भएको छ। मन्त्रालयमा तहतका सबै निकायलाई हरेक महिनाको प्रगति विवरण रिपोर्ट कार्ड बनाउन र पेश गर्न उहाँले निर्देशन दिनुभएको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजित आर्थिक वर्ष 79-80 को वार्षिक समीक्षा तथा मन्त्रीस्तरीय विकास समितिको बैठकलाई सम्बोधन गर्दै उहाँले यस्तो निर्देशन दिनुभएको हो। हाल संचार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत आम संचार, सूचना प्रविधि, दूरसञ्चार, चलचित्र, मुद्रण र हुलाक सेवा गरी 6 क्षेत्रमा विभिन्न 18वटा संस्थान र निकाय रहेका छन्। आफूले प्रधानमन्त्रीसँग हरेक महिनामा मन्त्रालयको प्रगतिगत विवरण रिपोर्ट कार्डको रूपमा पेश गर्ने कार्य सम्पादन सम्झौता गरिरहेको उल्लेख गर्दै मन्त्री शर्माले आफ्नो कार्य सम्पादन भनेकै तपाईहरूका क्षेत्र, संस्थान र निकायबाट हुने हुनाले पनि त्यसलाई मन्त्रालयमा तहतका सबै क्षेत्र, संस्थान र निकायलाई हरेक महिनाको प्रगति विवरण रिपोर्ट कार्डको रूपमा पेश गर्न आग्रह गर्छु, उहाँको भनाइ छ। नेपाली कांग्रेसका सांसद सुनिल शर्माले एमाले अध्यक्ष केपी शर्मा ओली भेट्न बालकोट गएको बारेमा नेताहरूले प्रश्न उठाएका छन्। जारी संसदीय दलको बैठकमा सांसदहरूले पार्टीको अनुशासन विपरीत बालकोट गएर अभिव्यक्ति दिएको भन्दै प्रश्न उठाएका हुन्। आफ्नो बारेमा बैठकमा प्रश्न उठेपछि आफूलाई सहयोग गर्नेहरूलाई भेट्ने क्रममा आफू बालकोट गएको उनको भनाइ छ। उनले बालकोटमा प्रष्टीकरण दिँदै भनेका छन्, मैले मलाई सपोर्ट गर्नेहरूलाई भेट्ने क्रममा केपी ओलीलाई भेट्न गएको हुँ। मेरो बारेमा पार्टी सभापति महामन्त्री शेखर कोइराला दाई लगायतले सबैले पक्षमा बोल्नु भएको छ। उहाँले आइतबार बिहान बालकोट गएर प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा माग्दै कांग्रेस र एमालेको सरकार बनाउने पहल थाल्ने बताएका थिए। त्यसो त उनले आफू अब गृहमन्त्रीको राजीनामाको अडानबाट ब्याक नहुने समेत सुनाएका छन्। उनले भने, अब गृहमन्त्रीको राजीनामाबाट म ब्याक हुन सक्दिन, अर्थमन्त्री बारेमा सोच्नुपर्छ। उनले सुन प्रकरणमा लिएर गृहमन्त्री र अर्थमन्त्रीले राजीनामा गर्नुपर्ने भन्दै माग राख्दै आएका थिए। नेपाली कांग्रेसको बैठकमा सुन प्रकरणमा उच्चस्तरीय छानबिन समिति बनाउनु पर्ने प्रस्ताव अगाडि सारिएको छ। सरकारले सुन प्रकरणको छानबिनमा आलटाल गरेको भन्दै जारी संसदीय दलको बैठकमा सांसद प्रदीप पौडेलले पार्टीले उच्चस्तरीय छानबिन समितिको कुरा उठाउनु पर्ने बताउनु भएको हो। छानबिन समितिको लागि तयार नभए प्रचण्डमाथिको समर्थन फिर्ता लिनुपर्ने उहाँको सुझाव छ। उहाँले भन्नुभयो, प्रधानमन्त्री र गृहमन्त्री छानबिनका लागि समिति गठन गर्न तयार हुनुहुन्न। यो देख्दा उच्च तहसम्म संलग्नता भएको देखिन्छ। अब छानबिन समितिको प्रस्ताव कांग्रेसले नै गर्नुपर्छ। यदि उहाँहरू तयार नभए सरकारमाथि दिएको समर्थन फिर्ता लिनुपर्छ। पछिल्लो समय प्रधानमन्त्री र गृहमन्त्रीको कदमप्रति कांग्रेस नेताहरू सन्तुष्ट हुन सकेका छैनन्। पौडेल कांग्रेसका नेताहरूलाई पक्राउ गरेर प्रधानमन्त्री र गृहमन्त्रीले प्रतिशोध साधेको भन्दै आलोचना गर्नुभयो। बंगलादेशी नागरिकलाई वैदेशिक रोजगारका लागि नेपाल हुँदै विभिन्न देश पठाइदिने आश्वासन देखाएर काठमाडौँमा बन्धक गराउने गिरोहीका 7 जना पक्राउ परेका छन्। बंगलादेशी नागरिकलाई बन्धक बनाइकन उनीहरूको परिवारसँग फिरौती रकम माग्ने गिरोहमा संलग्न बंगलादेशी र नेपाली नागरिकहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले पक्राउ गरेको हो। कार्यालयले आरोपितहरूलाई पक्राउ गर्नुका साथै बन्धक बनाइएका 6 जना बंगलादेशी नागरिकलाई उद्धार गरिएको वरिष्ठ प्रहरी उपरीक्षक डाक्टर मनोज केसीले बताउनुभयो। गिरोहीहरूले रोजगारमा लाने भन्दै बंगलादेशबाट नेपाल ल्याई काठमाडौँका विभिन्न स्थानमा रहेका होटल तथा सेफ हाउसमा बन्धक बनाइराख्ने र परिवारसँग पैसा माग्ने गरेको थियो। पक्राउ पर्नेमा बंगलादेश गाजीपुरका 47 वर्षका अमिर हुसेन, बंगलादेश बरिसालका 37 वर्षका एमडी मौसिउर हरिसिद्धि, ललितपुर बस्ने बंगलादेशी नागरिक 38 वर्षका सलेम मिया, सिन्धुपाल्चोकको बलेफी 6 की 27 वर्षीय तारा नेपाली, बंगलादेशी नागरिक 21 वर्षीय जहाङ्गीर अलाम, काठमाडौँ हाडीगाउँ बस्ने बंगलादेशी नागरिक 21 वर्षका तहमिना बेगम र इलाम चुलाचुली 4 की 33 वर्षीय रोशनी राई रहेका छन्। आफूहरूसँग भएको रकम असुल गरेर परिवारसँग फिरौती मागेपछि एक बंगलादेशी नागरिकले उजुरी दर्ता गरेको र गिरोही पक्राउ पर्न सफल भएको केसीको भनाइ छ। शिक्षामा निजीकरण र व्यापारीकरणको अन्त्य गर्न माग र शिक्षा ऐन ल्याउन दबाव दिँदै 8 विद्यार्थी संगठनले आन्दोलनका कार्यक्रम घोषणा गरेका छन्। रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गर्दै ती संगठनले आन्दोलनको घोषणा गरेका हुन्। विश्वविद्यालयमा राजनैतिक भागबण्डाको अन्त्य गर्दै कुलपतिदेखि क्याम्पसका पदाधिकारी खुल्ला प्रतिस्पर्धाको आधारमा नियुक्ति गर्नुपर्ने, शिक्षित जनशक्ति बेरोजगार हुनुपर्ने र शिक्षाका नाममा प्रतिभा र पुँजी पलायन रोक्नुपर्ने, विद्यालयको शैक्षिक क्यालेन्डरलाई एकता रूपमा निर्माण गरी अनिवार्य रूपमा कार्यान्वयन गर्न माग गरिएको अखिल क्रान्तिकारीका प्रवक्ता उपदेश यादवले जानकारी दिनुभएको हो। आन्दोलनको कार्यक्रम अन्तर्गत पत्रकार सम्मेलन गरेर 31 गतेबाट प्रदर्शन, भदौ 1 देखि 4 गतेसम्म स्थानीय तह, प्रदेश र संघीय सरकारलाई ज्ञापन पत्र बुझाउने, 6 गतेदेखि शैक्षिक पत्रकारहरूसँग भेटघाट गरेर अन्तर्क्रिया गर्ने र 8 गते विज्ञ तथा सरकारवालासँग अन्तर्क्रिया गर्ने कार्यक्रम लगायतका कार्यक्रम तोकिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले नक्कली प्रमाणपत्रको आधारमा काम गरेको आरोपमा पक्राउ गरेका एकजना चिकित्सक सकली भएको प्रमाणित भएको छ। साउन 25मा ब्युरोले महोत्तरीको पिपरा 8 घर भएका डाक्टर रञ्जित कुमार यादवलाई काठमाडौँबाट पक्राउ गरेर म्याद लिएर अनुसन्धान गरिरहेको छ। डाक्टर रञ्जित सकली चिकित्सक भएको पुष्टि भएसँगै केन्द्रीय अनुसन्धान ब्युरोले गरेको अपरेसन फोक्स ट्रोट चार्लीको विश्वसनीयतामाथि नै प्रश्न उठेको छ। नामजदीको आधारमा सीआईबीले डाक्टर रञ्जितलाई पक्राउ गरेको भेटिएको मेडिकल काउन्सिलका रजिस्ट्रार डाक्टर कृष्णप्रसाद अधिकारीले जानकारी दिनुभयो। डाक्टर अधिकारीले भन्नुभयो, नामजदीका दुईजना मानिस अलग हुन् भनेर मैले पत्र लेखेर पठाएको छु। डाक्टर रञ्जित र सीआईबीको खोजीमा रहेका अर्का चिकित्सकको बुबाको नाम बाहेक अरू नाम थर मिलेको भेटिएको छ। डाक्टर रञ्जित जनकपुरमा पढेका हुन्। ब्युरोले पक्राउ गर्ने मध्ये एकजना चिकित्सक फरक परेको कुरा आफूलाई जानकारी आएको जिल्ला सरकारी वकिल कार्यालयका काठमाडौँ प्रमुख अच्युतमणि नेउपानेले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, प्रहरीबाट लिखित आएको छैन, त्यसबारेमा भने निर्णय पछि गर्नेछौँ। ब्युरोले नेपाली कांग्रेसका सांसद सुनिल शर्मा सहित 8 जनालाई नक्कली प्रमाणपत्र लिएको आरोपमा पक्राउ गरेको थियो। शर्मालाई जिल्ला अदालतले तारिखमा राखेर अनुसन्धान गर्न आदेश दिएपछि उनी रिहा भएका छन्। अरू 7 जना चिकित्सक सीआईबीको हिरासतमा छन्। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले सुन प्रकरणमा अनुसन्धान गर्नका लागि उच्चस्तरीय छानबिन समिति बनाउनु पर्ने बताउनु भएको छ। आइतबार बसेको पार्टी संसदीय दलको बैठकमा बोल्दै कोइरालाले सुन प्रकरणको अनुसन्धान गर्न उच्चस्तरीय छानबिन समिति बनाउनु पर्ने बताउनु भएको छ। उहाँले नेपालीलाई सुन तस्करणको आखडामा मुक्त गर्न उच्चस्तरीय छानबिन समिति बनाउनका लागि आवश्यक रहेको बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले उच्चस्तरीय छानबिनको माग गर्दै 2 सातादेखि संसद अवरुद्ध पारेको छ। तर सत्ता गठबन्धन र सरकारले भने छानबिन समिति बनाउन तयार छैन। यसैबीचमा प्रतिपक्षी दलको मागको पक्षमा बोल्दै कोइरालाले संसदीय समिति गठनको आवश्यकता औल्याउनु भएको छ। नेता कोइरालाले भन्नुभयो, एमालेकै लाइनमा उच्चस्तरीय छानबिन समिति गठनको पक्षमा धारणा राख्नु भएको छ। काठमाडौँमा बर्खाका बेलामा पानीपुरी, चटपटे लगायतका बिक्री गर्न रोक लगाउने प्रस्ताव भएको छ। बजार व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण समितिको बैठकमा खुला रूपमा बेचेर खाने कुरा, पेय पदार्थ, तरकारी तथा फलफूलको बजारमा निगरानी बढाउनु पर्ने प्रस्तावबारे छलफल भएको छ। बैठकमा प्रमुख प्रशासकीय अधिकृत वसन्त अधिकारीले पानीपुरी, चटपटे जस्ता खानेकुराहरू उपभोक्ताहरू झुमिने गरेकाले हैजा लगायतका रोगहरू छिट्टै सर्न सक्ने बताउनुभयो। उहाँले बर्खाका बेलामा यस्ता खानेकुरा बिक्रीमा रोक लगाउनु पर्ने हुन सक्ने बताउनु भएको छ। खुल्ला दूध प्लास्टिकमा हालेर रबरले बाँधेर बेच्ने काम मापदण्ड विपरीत हो, यसलाई तत्काल रोक लगाउनुपर्छ उहाँको भनाइ छ। तरकारी र फलफूल सस्तोमा किनेर ल्याएर सडक किनारामा भाग लगाएर बेच्ने काम जनस्वास्थ्यको दृष्टिकोणले जोखिमपूर्ण रहेको उहाँको भनाइ छ। यसअगाडि जारको पानीमा गरिएको अनुगमनका विषयमा पनि जानकारी गराउँदै कृषि तथा पशुपक्षी विकासका प्रमुख डाक्टर अवधेश झाले कुचिएका, ल्याउ लागेका, टुटेफुटेका जारमा पानी बेच्न नपाइने मापदण्ड रहेको बताउनुभयो। यस्तै खुला रूपमा बेचिने खानेकुरा, पेय पदार्थ, तरकारी र फलफूलको बजारमा पनि निगरानी बढाउनु पर्ने महानगरका उपप्रमुख सुनिता डंगोलको भनाइरहेको छ।
सिमरिक एयरले नेपाल नागरिक उड्डयन प्राधिकरण क्यान 55 लाख बकौता रकम तिरेको छ। सिमरिकले सो रकम तिरेपछि क्यानले लगाएको उडान प्रतिबन्ध हटाएको छ। सिमरिक एयरले 55,12,112 रुपियाँ बकौता रकम क्यानलाई तिरेको क्यानका सूचना अधिकारी ज्ञानेन्द्र भुलले जानकारी दिनुभएको हो। भुलले भन्नुभयो, सिमरिक एयरले तिर्नुपर्ने बकौता बापतको 55,12,112 रुपियाँ बकौता रकम क्यानलाई तिरेको छ। क्यानले प्रतिबन्ध लगाएको सिमरिक एयरको प्रतिबन्ध पनि बकौता तिरेसँगै हटेको छ। वित्तीय अवस्था राम्रो नभएको भन्दै सिमरिक एयरले सबै उडानमा रोक लगाएको छ। क्यानले सिमरिकले एयरलाई गत बिहिबारबाट नै उडानमा रोक लगाएको थियो। सिमरिकले 4वटा हेलिकप्टर मार्फत सेवा दिइरहेको थियो भने सिमरिक एयरका क्याप्टेन रामेश्वर थापा हुन्। अभिनेत्री दिया पुनले अफ्रिकाको सबैभन्दा अग्लो हिमाल माउन्ट कालिमन्जारोको सफल आरोहण गरेकी छन्। उनी स्थानीय समयअनुसार शनिबार बिहान 7:30 बजे उक्त 5895 मिटर अग्लो हिमालको शिखरमा पुगेको दियाले सामाजिक सञ्जाल मार्फत जानकारी गराएकी छन्। किलिमन्जारो हिमाल अफ्रिकी मुलुकको तान्जानियामा अवस्थित रहेको छ। किलिमन्जारोको शिखरमा उनले नेपाली झण्डा समेत फहराएको तस्बिरमा देख्न सकिन्छ। उक्त हिमालको चोचुरोमा पुगेर आफ्नो अर्को एक सपना पूरा गरेको दियाले उल्लेख गरेकी छन्। दियाले गत वर्षको जेठमा विश्वको सर्वोच्च शिखर सगरमाथाको सफलतापूर्वक आरोहण गरेकी थिइन् भने यसअगाडि 8163 मिटर अग्लो मनास्लु हिमालको समेत आरोहण गरिसकेकी थिइन्। विश्वका 7वटा अग्ला हिमालको आरोहण गर्ने लक्ष्य आफ्नो रहेको दियाले बताउँदै आएकी छन्। दियाको पछिल्लो फिल्म अन्तिम संस्कार केही समय अगाडि प्रदर्शनमा आएको थियो भने आगामी फिल्म दया रानी रिलिजको तयारीमा छ। उनले फिल्म वीर विक्रमबाट आफ्नो अभिनय यात्रा सुरु गरेकी थिइन्। 5 जिल्लामा भारी वर्षाको मापन गरिएको छ। जल तथा मौसम विज्ञान विभाग बाढी पूर्वानुमान महाशाखाका अनुसार गत 24 घण्टामा सुर्खेत, बर्दिया, सिन्धुली, लमजुङ, मकवानपुरमा भारी वर्षा मापन गरिएको हो। गत 24 घण्टामा सुर्खेतमा 143 मिलिमिटर, बर्दियामा 151 मिलिमिटर र बर्दियाकै रम्भापुरमा 206 मिलिमिटर वर्षा मापन भएको छ। यस्तै सिन्धुलीमा 161 मिलिमिटर, लमजुङमा 147 मिलिमिटर, मकवानपुरको हेटौँडामा 168 मिलिमिटर, मकवानपुर गढीमा 160 मिलिमिटर वर्षा मापन भएको छ। मनसुनको न्यूनचापीय रेखा नजिक रहेकोले नेपालमा न्यूनचापीय प्रभावको कारणले वर्षा भइरहेको छ। वर्षाका कारण बबाई नदीले चेपाङ भाडा पुलमा सतर्कता तह पार गरेको छ। हिट फिल्म जारीको जोडी अभिनेता दयाङ राई र अभिनेत्री मिरुना मगर घर ज्वाइँमा देखिने भएका छन्। निर्माण युनिटले फिल्ममा दयाङ र मिरुना जोडीकै रूपमा देखिने जानकारी दिएको अनिल बुढा मगरले निर्देशन गर्न लागेको फिल्मको मुख्य भूमिकाका लागि एक महिना अगाडि दयाङ अनुबन्धित भए पनि मिरुना भर्खरै छानिएकी हुन्। फिल्मका लागि बुद्धि तामाङ, पुष्कर गुरुङ, शिशिर बान्देल, राज थापा पनि छनौट परेका छन्। आगामी माघबाट छायाङ्कनमा निस्किने फिल्मको निर्माता जनक घरती मगर हुन्। निर्माता मगरले फिल्मको मुख्य भूमिकामा रहने कलाकार लगभग फाइनल भएको बताएका छन्। जीएम मुभी प्रोडक्सनको ब्यानरमा बन्न लागेको फिल्ममा निर्देशक मगरसहित विनोद खतिवडा र सुभाष कोइरालाको लेखन रहेको छ। रुकुममा छायाङ्कन हुने फिल्मको कथा घर ज्वाइँको रहनेछ। फिल्ममा वितरण रोहित रत्नको आरआर फिल्म्सले गर्नेछ। मकवानपुर जिल्ला क्रिकेट संघको चुनावमा केन्द्रीय प्रतिनिधि बनेर गएका कार्यवाहक सचिव दुर्गा पाठकले आफूमाथि दुर्व्यवहार भएको भन्दै प्रहरीमा उजुरी दिएका छन्। हेटौँडामा खाना खान बसेका पाठकमाथि स्कुटरमा आएका दुईजना अपरिचित व्यक्तिले शनिबार मोबिल फ्याँकेका थिए। मेरो पूर्वग्राही केही कोहीसँग पनि होइन। म त्यहाँ केन्द्रीय प्रतिनिधिको हिसाबबाट काम गर्न गएको थिएँ। जिम्मेवारी सम्पन्न भए पश्चात खाना खान बस्दाखेरि पछाडिबाट मोबिल प्रहार भयो, पाठकले जानकारी दिए। उनले भने, मलाई नै हो भन्ने किटानी पनि भएको होइन, सबैजना बसिरहेका थियौँ। मेरो सर्टमा लाग्यो। पछि सबै साथीहरूसँग कुरा गरेर मैले प्रहरीमा उजुरी गरेको हुँ। छिट्टै दोषी पक्राउ होस् भन्ने मेरो चाहना छ। उनीमाथि दुर्व्यवहार भएको भन्दै क्यानले विज्ञप्ति निकालेर खेद प्रकट गरेको छ। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले पार्टीमा सरकार डल्नेबारे कुनै छलफल नभएको बताउनु भएको छ। शुक्रबारबाट जारी संसदीय दलको बैठकपछि उहाँले आफ्नो सबैले धारणा राखेको बताउनु भएको छ। उहाँले भन्नुभयो, अहिलेसम्म 50 जनाले बोल्नु भएको छ। अब सोमबार 11 बजे बैठक बस्छ। सबैको धारणालाई समेटेर महत्वपूर्ण प्रस्ताव पारित गर्नेछौँ। उहाँले बैठकमा सरकार ढाल्ने र अर्को बनाउने भन्ने बारेमा भने कुनै छलफल नभएको बताउनु भएको छ। नेपाली कांग्रेसको केन्द्रीय सदस्य सुनिल शर्माले सोमबार संसदमा बोल्न नदिए आफूले विद्रोह गर्ने बताएका छन्। पार्टीको संसदीय दलको बैठकमा वर्तमान सरकारलाई विदा गरेर शेरबहादुरलाई प्रधानमन्त्री बनाउनु पर्नेमा जोड दिएका थिए। हामी लार्जेस्ट पार्टी हौ, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएर अगाडि जानुपर्छ भन्ने सिधा कुरा छ। दायाँ बायाँ कुरै छैन। नेताहरूले भित्र र बाहिरको परिस्थिति र विविध कुरा हेर्नुहुन्छ, तर ढिलो चाँडो त्यहीँ जान्छ, उनले संसदीय दलको बैठकबाट बाहिरिँदै भनेका छन्। थुनामुक्त भएपछि केपी ओली जिन्दाबाद।
भनेको तर देउबाको नाम नलिएको विषयमा पत्रकारले उनलाई प्रश्न सोधेका थिए। त्यसको जवाफमा त्यति बेला म अलि टेन्सनमा पनि थिएँ। पार्टीको सभापतिलाई मुर्दाबाद भनेको सुन्नुभयो र म उहाँलाई घरमा गएर खुट्टा ढोगेर भेट्छु भनेर भनिरहेको छु। शेरबहादुर देउबालाई जिन्दाबाद भन्न पैसा तिर्नुपर्छ र हाम्रा सबै नेता जिन्दाबाद नै हुन्, हामी व्यक्तिमा नजाउँ। उनले सोमबार संसद बैठकमा आफूले निर्धक्क कुरा राख्ने बताएका छन्। गृहमन्त्रीको राजीनामा बारेमा मेरो बटम लाइन हो, मैले सोमबार पनि संसदमा बोल्न दिएन भने विद्रोह गर्छु, यो कुरा बैठकमा पनि राखेको छु, शर्माको भनाइ छ। शर्माले यो सरकारलाई आतंककारीको संज्ञा दिएका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले भन्सारका कर्मचारीहरूलाई एक अर्कालाई विश्वास गर्दै निगरानी गर्न पनि निर्देशन दिनुभएको छ। भन्सार विभागले आइतबार आयोजना गरेको भन्सार व्यवस्थापन गोष्ठीलाई सम्बोधन गर्दै उहाँले सो निर्देशन दिनुभएको हो। उहाँले भन्नुभयो, कार्यालय प्रमुख र अरू एक अर्कालाई ट्रस्ट बट चेक भने जस्तै त्यसभित्र पनि चेक एन्ड ब्यालेन्सका कुराहरू तपाईहरूले गर्नुहोला। उच्च मनोबलका साथ काम गर्न भन्सारका कर्मचारीलाई निर्देशन दिँदै मन्त्री महतले भन्सार कार्यालयको स्तरवृद्धि र कर्मचारीको क्षमता वृद्धिका लागि सरकारले पूरा सहयोग गर्ने बताउनुभयो। उहाँले हरेक कार्यालयलाई एक्सन प्लान बनाएर काम गर्न निर्देशन दिनुभयो। भन्सारमा साना कार्यालयका कर्मचारीहरूलाई आफूलाई सानो नठान्न आग्रह गर्दै उहाँले भन्नुभयो, तपाईहरू गहन जिम्मेवारमा हुनुहुन्छ, जे जे जिम्मेवारी दिएको छ उच्च सतर्कताका साथ काम गर्नुहोला। भन्सार छली र अवैध काम नहोस् भन्नेमा सतर्क रहन निर्देशन पनि उहाँले दिनुभयो। केही दिनदेखि लगातार परेको अविरल वर्षाका कारण माथिबाट झरेको पहिरोले उत्तरी गोर्खाको चुमनुम्री गाउँपालिका 7 चेकमपारमा रहेको झोङ्गाउँका 10 घर उच्च जोखिममा परेका छन्। चुमनुम्री गाउँपालिकाका अध्यक्ष निमा लामाले पहिरो झरेपछि झोङ्गाउँका 10 घर जोखिममा परेको जानकारी दिनुभयो। पहिरोसँगै आएको ढुङ्गासहितको लेदो घरमा पसेर क्षति पुर्याएको उहाँको भनाइ छ। यस्तै पहिरो बगेर झोङ्गाउँका स्थानीयले लगाएको फापर तथा तोरीबारीमा समेत नष्ट बनाएको उहाँको भनाइ छ। पहिरोले नजिकै रहेको चरण क्षेत्रमा पनि क्षति पुर्याएको छ। अध्यक्ष लामाले भन्नुभयो, घर तथा खेतीबालीमा समेत क्षति पुर्याएकाले पीडित समस्यामा परेका छन्। पहिरो रोकथामका लागि गाउँपालिकाले आवश्यक पहल गरिरहेको उहाँले जानकारी दिनुभयो। थप क्षति हुन नदिन र जोखिममा परेका घरलाई जोगाउनका लागि ग्याबियन तारजाली हाल्ने तयारी गरेको अध्यक्ष लामाले बताउनुभयो। प्रहरी र जनप्रतिनिधि सहितको टोलीले पहिरो प्रभावित क्षेत्रमा पुगेर स्थलगत अवलोकन गरी जोखिम अवस्थाबारेमा समेत जानकारी लिइसकेको उहाँको भनाइ छ। पर्यटन मन्त्री सुदन किराँतीले आफू मन्त्रीबाट फिर्ता हुन तयार रहेको बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनमतलाई सरकारमा प्रवेशसँगै माओवादीमा उनीसहितका मन्त्रीहरूलाई हटाएर हेरफेर गर्न लाग्दा किराँतीको उक्त प्रतिक्रिया आएको हो। उहाँले भन्नुभयो, प्रचण्डलाई परेको बाध्यतामा आफूले सहयोग गर्न तयार रहेको छु, उहाँको भनाइ छ। उहाँले भन्नुभयो, जनमतको निर्देशन अनुसार सबैलाई मिलाएर लैजाने सन्दर्भमा म मन्त्रीबाट फिर्ता हुन तयार छु। मिलाउने भनेको 2 अङ्कको केन्द्रीय समिति बनाउन, तर म सहमतिको हुनुपर्छ भन्ने मेरो शर्त होइन। अध्यक्ष कमरेडलाई बाध्यता छ, हामी उहाँलाई सहयोग गर्न तयार छौँ। यसअघि पर्यटन मन्त्री किराँती र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमरलाल मोदी मध्ये एकजनालाई हटाउने भनिए पनि दुवै मन्त्रीको कार्य सम्पादन सन्तोषजनक नदेखिएपछि माओवादी नेतृत्वले उनीहरूलाई फिर्ता बोलाउने भएको छ। माओवादीबाट गरिने हेरफेरमा स्थायी कमिटी सदस्य हितबहादुर तामाङलाई ल्याउन लागि बालुवाटार निकट स्रोतले बताएको छ। नुवाकोट 1बाट निर्वाचित तामाङ सिनियर नेता समेत भएकाले उनलाई मन्त्री बनाउन प्रचण्डलाई पार्टीमा दबाव थियो। उनी 2063मा अन्तरिम व्यवस्थापिका संसदको विधेयक बनाएका थिए। उनी युवा खेलकुद मन्त्री समेत भएका थिए। असार अन्तिम साता माओवादीको कोटामै जनमतलाई भित्राउने सत्ता गठबन्धनमा सहमति भइसकेको छ। जनमत पार्टीले अनिता देवी शाहको नाम 26 असारमै बालुवाटारमा बुझाइसकेकोमा भोलिपल्ट प्रधानमन्त्री पत्नी सीता दाहालको निधन भएपछि उनी नियुक्ति हुन सकेकी थिएनन्। कैलालीको टिकापुर 5मा टिकापुर उद्यान पार्क नजिकै कर्णाली नदीले कटान तीव्र बनाएको छ। नदीले टिकापुर पार्क सिमानामा बनाएको तटबन्धनका कारण तीव्र पारेकाले पनि बस्ती जोखिममा परेको छ। पार्क क्षेत्रमा कर्णाली नदी तटबन्धन भत्किएमा टिकापुरको वडा नम्बर 5, 6, 7 र 8, 9 वडा पुरै डुबान तथा कटानमा पर्ने देखिएको छ। नदी कटान तीव्र भएपछि शनिबार सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाह, भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश बहादुर देउवा, आन्तरिक मामिला तथा कानून मन्त्री शिवराज भट्ट लगायतको टोलीले कटान क्षेत्रको अनुगमन गरेको छ। मुख्यमन्त्री शाहीले नदी नियन्त्रणका लागि प्रदेश सरकारले सक्दो पहल गर्ने जानकारी दिनुभएको छ। नदी बस्तीमा पसेमा हजारौं परिवारको उद्धार गर्नुपर्ने, हजारौं बिघा धानबाली नष्ट हुने खतरा बढेपछि बस्ती जोगाउन जैविक तटबन्धन गर्ने भएको छ। टिकापुर नगरपालिका विपद व्यवस्थापन समितिको बैठकमा रानी जमरा कुलरिया सिंचाई आयोजनाको सहयोगमा स्थानीयहरूलाई परिचालन गरी जैविक तटबन्धन गर्ने निर्णय गरिएको छ। नदी कटान तीव्र हुँदा सिंचाई आयोजनाले कर्णाली केही स्थानमा बिग बोल्डर ठूला ढुङ्गा सहितको तटबन्धनका लागि ठेक्का दिएको थियो। आयोजनाले टिकापुर नगरपालिका वडा नम्बर 5 पार्क क्षेत्र दौलतपुर र वडा नम्बर 8 को बनगाउँमा बिग बोल्डर राखेर तटबन्धन गर्न गएको चैत महिनामा सम्झौता गरेको थियो। बागमती जलाधार क्षेत्र अन्तर्गत सिन्धुलीको मरिन खोला, कुसुमटार र नारायणी जलाधार क्षेत्र अन्तर्गत लमजुङको खुती बजारमा धेरै वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। सिन्धुलीमा 24 घण्टाको अवधिमा 164 मिलिमिटर र लमजुङमा 129 मिलिमिटर वर्षा मापन भएको छ। 100 मिलिमिटर वा त्योभन्दा धेरै 200 मिलिमिटर भन्दा कम पानी पर्नुलाई धेरै वर्षा भन्ने गरिन्छ। सिन्धुली र लमजुङमा धेरै वर्षा भएकाले पनि बाढी पहिरोको उच्च जोखिम रहेको छ। त्यसैले सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागले अनुरोध गरेको छ। यसैबीच मर्स्याङदी नदीको विमलनगर बाढी मापन केन्द्रमा जल सतह सतर्कता तह 10 मिटर आसपासमा पुगेको छ। बाढी बढ्दो क्रममा रहेकाले पनि मर्स्याङदी नदीको तटीय क्षेत्रमा सतर्कता अपनाउन विभागले अनुरोध गरेको छ। जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान अनुसार आइतबारै सातै प्रदेशका नदी तथा खोलाहरूमा बाढीको जोखिम छ। बागमती, गण्डकी, कर्णाली नदीको बहाव उल्लेखनीय रहेको छ। त्यस्तै गरी उच्च रहने पूर्वानुमान गरिएको छ। सोमबारको दिन लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश तथा नदी खोलाहरूमा बाढीको उच्च जोखिम रहने पूर्वानुमान छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल युरोपका विभिन्न देशको भ्रमण छोटाएर सोमबार बिहान नेपाल फर्कनुहुने भएको छ। मुलुकको बदलिँदो राजनीतिक परिस्थितिलाई मध्यनजर गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपाल साउन 29 गते सोमबार नेपाल फर्कन लागेको उपाध्यक्ष राजेन्द्र पाण्डेले जानकारी दिनुभयो। अध्यक्ष नेपाल युरोपका विभिन्न देशहरू स्विजरल्याण्ड, स्पेन, क्रोएसिया र बेलायतको भ्रमणका लागि साउन 22 गते त्यसतर्फ प्रस्थान गर्नुभएको थियो। प्रवासी नेपाली एकता मञ्च युरोपले आयोजना गर्न लागेको कार्यक्रममा सहभागी भएर नेता नेपाल साउन 1 गते स्वदेश फर्कने कार्यतालिका रहेको थियो। तर ललिता निवास सुन प्रकरण लगायतका घटनाक्रमहरू विकसित भएकाले पनि अध्यक्ष नेपाललाई पार्टी नेताहरूले नै भ्रमण छोटाएर फर्कन सुझाव दिएका थिए। अध्यक्ष नेपाल युरोप भ्रमणमा निस्कने अघिल्लो दिन मात्रै ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्री र मन्त्रीहरूलाई समेत अनुसन्धान गर्न सर्वोच्च अदालतले आदेश दिएको थियो। यति बेला अनेक टीका टिप्पणी समेत हुन थालेको छ। सडक विभागमा विभिन्न मागहरू राख्दै तालाबन्दी गर्न पुगेका निर्माण व्यवसायीहरू पक्राउ परेका छन्। निर्माण व्यवसायी महासंघका उपाध्यक्ष सहित 45 जना भन्दा बढी निर्माण व्यवसायीलाई पक्राउ गरिएको हो। उनीहरू आइतबार बिहान ललितपुरको चाकुपाटमा रहेको सडक विभाग र जाउलाखेल स्थित सिंचाई विभागमा ताला लगाउन पुगेका थिए। धरना दिन पुगेका उनीहरूलाई दुई कार्यालयमा ताला लगाउन खोजेपछि नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। 45 जना बढी निर्माण व्यवसायीहरूलाई प्रहरीले पक्राउ गरी जिल्ला प्रहरी कार्यालय ललितपुरमा राखेको छ। निर्माण भुक्तानी नपाएको भन्दै निर्माण व्यवसायीहरूले केही दिनदेखि आन्दोलित बनेका छन्। विभिन्न आन्दोलनको कार्यक्रम घोषणा गरेका उनीहरूले आइतबार सडक विभागको कार्यालयमा धरना दिन पुगेका थिए। म्याग्दीको रघुगंगा गाउँपालिका 2 बैसरीमा पहिरो रोकथाम गर्नका लागि कालीगण्डकी करिडोरको बेनी जमसम कोरोला सडक खण्ड आइतबारबाट 5 दिनको लागि पूर्ण रूपमा बन्द भएको छ। रघुगंगा गाउँपालिकाको राहुघाट तातोपानी खण्डमा कालोपत्रे भइसकेकाले पनि बैसरीमा चट्टान काटी सडक चौडा तथा सडकमा कंक्रिट गरी सकिएको ठाउँमा माथिबाट पहिरो जाने क्रम सुरु भएकाले सडक बन्द गरिएको हो। आइतबारदेखि साउन 32 गते बिहिबारसम्मका लागि 5 दिन सडक पूर्ण रूपमा बन्द गर्न लागेको जिल्ला प्रशासन कार्यालय म्याग्दीले जनाएको छ। जिल्ला प्रशासन कार्यालय म्याग्दीले कालीगण्डकी करिडोरको चमेरे बेखोला सडक खण्डमा चल्ने साना गाडी तथा यो समयमा चमेरे राखु पिप्ले बेग खोला सडक खण्डको वैकल्पिक कच्ची मार्ग प्रयोग गर्न समेत अनुरोध गरेको छ। पृथ्वी राजमार्गको मुगलिन पोखरा सडक विस्तार योजना अन्तर्गत मुख्य बजारहरूमा घरटहरा भत्काउने तयारी गरिएको छ। मुगलिन पोखरा सडक खण्ड योजनाको पूर्वी खण्डले दमौली बजारमा घरटहरा भत्काउने तयारी गरेको छ। यसअगाडि मुख्य बजारभन्दा बाहेकका ठाउँमा घरटहरा हटाएकोमा अब मुख्य बजारमा काम हुने योजना प्रमुख नरेन्द्र सुवेदीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, बजार क्षेत्रमा धुलो नउडोस् भन्नका लागि बजार क्षेत्रमा घरटहरा भत्काउन हतार नगरिएको हो। दमौली बजारको घरटहराको क्षतिपूर्ति मुआवजाको निर्धारण पनि हाल मात्रै भएको छ। अब काम धमाधम अगाडि बढ्छ। आयोजना प्रमुख सुवेदीका अनुसार दमौली बजारका घरटहराको क्षतिपूर्तिको मूल्याङ्कन हालै मात्र भएको छ। दमौली बजारमा केही असन्तुष्टि भएकाले पनि सरकारवालाको छलफलपछि त्यसलाई समाधान गरिने उहाँको भनाइ छ। यो खण्डमा 505 घरटहरा भत्काउनु पर्नेमा हाल 350 घरटहरा भत्काइने भएको छ। घरटहरा भत्काउँदा 26 करोड मुआवजा निर्धारण भएकोमा हालसम्म 17 करोड 50 लाख मुआवजा वितरण गरिएको उहाँले बताउनुभयो। ब्यास नगरपालिकाले आफ्नो क्षेत्रभित्र सडक केन्द्रबिन्दुबाट दायाँ बायाँ 25 मिटर सडक क्षेत्र भए लागत कट्टा भएकाले पनि सो सडक क्षेत्रभित्रका संरचना हटाई सडक निर्माणमा सहयोग पुर्याउन आग्रह गरेको छ।
सत्तारूढ दल नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं बागमती प्रदेश इन्चार्ज जनार्दन शर्मा प्रभाकरले पार्टी संगठन उथलपुथल हुने खुलासा गर्नुभएको छ। माओवादी केन्द्रमा मत खसालेर नेतृत्व चुन्ने अभ्यास प्रारम्भ हुने र त्यसबाट पनि पार्टी संगठन उथलपुथल ल्याउने उहाँले खुलासा गर्नुभएको हो। पार्टी सहायक संगठन वाइसिएल नेपालको मध्यपुर थिमी नगर सम्मेलनलाई थिमीको ब्याङ्क्विटमा सम्बोधन गर्दै पार्टीका प्रभावशाली नेता शर्माले मूल्याङ्कन माथिका नेताहरूले गरेर हुँदैन, अब तलका नेताले मूल्याङ्कन गरेर चुन्ने विधि बसालिन्छ। पार्टीमा माथिका नेतालाई मन नपरे राजनीति नै ध्वस्त बनाइदिन सक्ने अवस्था अन्त्य गर्न र नेतृत्वको वरिपरि घुमेर नेता बन्ने असक्षमहरूबाट पार्टीलाई बचाउन पनि पार्टीमा निर्वाचनको उत्तम विकल्प भएको उहाँको भनाइरहेको छ। कार्यकारी पदमा मतदानबाट चुनिएर नेता बनाउने बताउँदै सबैलाई चुनावमा उठ्न अवसर प्राप्त हुने बताउनुभयो। सबै सामुदायिक विद्यालयका व्यवस्थापन समिति विघटन गरेर सम्बन्धित वडाध्यक्षको संयोजकत्वमा नयाँ समिति गठन गर्ने गरी काठमाडौँ महानगरपालिकाको नगरसभाले गरेको निर्णय प्रमाणीकरण भएको छ। उक्त निर्णय महानगरपालिकाका प्रशासन अधिकृतले हालै प्रमाणीकरण गरेका हुन्। नगरसभाले पारित गरेको उक्त विधेयक प्रमाणीकरण भएको अब हालका लागि सबै विद्यालय व्यवस्थापन समिति विघटन हुनेछ। महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरका अनुसार प्रमाणीकरण भएको विधेयक केही दिनमा कानून बनेर राजपत्रमा प्रकाशित हुनेछ। राजपत्रमा प्रकाशित भएको मितिबाट यो व्यवस्था कार्यान्वयनमा आउनेछ। महानगरपालिकाका वडाध्यक्षले ल्याएको त्यो प्रस्ताव महानगरपालिकाको असार 30 गते सम्पन्न भएको नगरसभाले पारित गरेको थियो। नगरसभाले पारित गरेर यसलाई प्रमाणीकरण गर्ने कि नगर्ने भन्ने विषयमा पनि महानगरपालिकाले सरकारवालासँग छलफल गरेको थियो। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा, कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब, अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।